नमस्कार, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सङ्घीयता कार्यान्वयन भएर यहाँसम्म आउँदाखेरि अहिले पनि सङ्घीयताप्रति मानिसहरूले प्रश्न उठाउन छोडेका छैनन्। सङ्घीयता त्यसको पनि बिचको तह प्रदेश आवश्यक छैन भन्नेहरू यत्रतत्र छन्। ती प्रमुख राजनैतिक दलहरू, अझ भनौँ सङ्घीयताका पक्षधर दलहरू भित्रैका कतिपय नेताहरूले यो प्रश्न उठाइरहँदाखेरि के वास्तवमै प्रदेशहरूले आफ्नो औचित्यता पुष्टि गर्न सकिराखेका छैनन् त? स्थानीय तहसँग र सङ्घसँग समन्वय गर्दै प्रदेशहरूले आफ्नो चाहिँ विकास, समृद्धि, त्यहाँको आर्थिक उपार्जन, त्यहाँका नागरिकलाई साँच्चै सिंहदरबार प्रदेशहरू मार्फत पनि आयो भन्ने कुराको बोध गराउन सकिराखेका छैनन् त? यो प्रश्न आज पनि छ र त्यो प्रश्नको जवाफ सम्बन्धित प्रदेशहरूले आफ्ना कामहरूबाट, अब आफ्ना अभिव्यक्तिहरूबाट दिइरहनु परेको छ। बजेट आउँदै गर्दाखेरि र बजेटमा कतिपय सङ्घसँग प्रदेशहरू मुख ताक्नुपर्ने अवस्था आउँदै गर्दाखेरि यस्ता प्रश्नहरू उठ्छन्। सँगसँगै राजनैतिक दलहरूले कतिपय सन्दर्भमा आफ्ना नेता कार्यकर्ताहरूलाई प्रदेश भर्ती गर्ने केन्द्र बनाए कि भन्ने कोणबाट समेत प्रश्न उठ्दै गर्दाखेरि के वास्तवमै त्यस्तो छ त? विगतमा एक तन्त्रात्मक व्यवस्था हुँदाखेरिको चाहिँ देशभरिको चाहिँ कर्मचारीको अवस्था र अहिलेको अवस्थामा के साँच्चै उद्वेग लाग्दो छ त? यी प्रश्नहरू पनि छन्। यिनै विषयको सेरोफेरोमा विशेष गरी गण्डकी प्रदेशले आफ्नो प्रदेशमा के कस्ता कामहरू गरिराखेको छ र यसले समग्र देशलाई के सन्देश दिइराखेको छ, मूलभूत रूपमा हामी यिनै विषयको सेरोफेरोमा रहेर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केन्द्रीय समितिको बैठकको छेको पारेर यता आउनुभयो, यही मौका हामीले पनि छोप्यौँ। अलिकति सुरुवात चाहिँ केन्द्रीय समितिको बैठकबाटै गरौँ जस्तो लाग्यो। अलिकति तातो विषय पनि छ, नेताहरूका बडो चर्का छेडखानीहरू पनि छन्, अधिवेशन समयमै तोकिएको मितिमा हुन्छ कि हुँदैन भन्ने पनि छ। कतातर्फ जाँदैछ केन्द्रीय समितिको बैठक, त्यहाँबाट सुरुवात गरौँ न।
होइन, अहिले हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक झन्डै 8-9 महिनापछि सुरु भएको छ, बसिरहेको छ। त्यसैले यो बिचमा भएका राजनीतिक घटनाक्रमहरूको बारेमा पनि समीक्षा हुने, आफूलाई आफ्नो विचारहरू व्यक्त गर्ने कुराहरू पनि भए। त्योभन्दा पनि हाम्रा केही भातृ संस्थाहरूको म्याद सकिएको बेला छ, तिनलाई अब कसरी अगाडि बढाउने भन्ने मूल एजेन्डा छ।
हजुर।
त्यस्तै अब हामीले छिट्टै नै यो 4 वर्ष पुग्छ हाम्रो 82को मङ्सिरमा, र हाम्रो विधान त चाहिँ हामीले 1 वर्ष थप गर्न पनि सक्छौँ।
हजुर।
त्यो समयमा अधिवेशन गर्नको लागि पनि
संविधान त मिल्दैन, विधान त मिल्छ।
विधान त छ, संविधान त अझ 6 महिना पनि थप्न सकिन्छ। त्यो विधान त अधिवेशन गर्नको लागि पनि गर्नुपर्ने कामहरू धेरै छन्। त्यो भनेर सबैभन्दा पहिला त हामीले सक्रिय सदस्यहरू जति पनि हाम्रा सदस्यहरू छन् ती सदस्यहरूको छिनोफानो गर्नुपर्ने छ।
हजुर। हजुर।
त्यसको मतलब पुराना सदस्यहरूको नवीकरण गर्ने र नयाँ सदस्यता लिन चाहनेहरूले सदस्यता बनाउने त्यो काम चाहिँ नि अहिले चलि पनि राखेको छ। र त्यसको चाहिँ कति सदस्य नयाँ भए, कति पुरानाको रिन्यू भए भनेर केन्द्रीय कार्यालयमा जिल्लाबाट बुझाउनु पर्ने काम चाहिँ चलिरहेको छ। हुन त हाम्रो यो चैत मसान्तसम्म भनेर डेट दिएको हो, तर विभिन्न कारणले गर्दाखेरि कतिपय जिल्लाबाट आउन नसकेका हुनाले त्यसलाई चाहिँ अहिले फेरि हामीले बढाएर असार मसान्तसम्म पनि भनेका छौँ।
हजुर।
अब त्यतिखेर भएन भने केही समय लिन्छ पनि होला। यो कुरा पनि हामीले चाहिँ नि कसरी सम्पन्न गर्ने त्यो बारेमा पनि छ। र अरू चाहिँ नि यो बिचको घटना बिचमा केन्द्रीय समितिको बैठक नभइरहँदाखेरि पार्टीले विभिन्न खालको निर्णयहरू गरेका छ।
हजुर।
हाम्रो चाहिँ कार्य सम्पादन समितिको तर्फबाट ती विषयवस्तुमा अनुमोदन गर्नुपर्ने कुरा पनि छ भने हाम्रो चाहिँ नि निर्वाचनको क्रममा भएका अनुशासनहीन गतिविधिलाई को बारेमा धेरै उजुरहरू पनि छन् हाम्रो अनुशासन समितिमा। त्यो अनुशासन समितिको रिपोर्ट पनि आउँदैछ हो, त्यसलाई पनि केन्द्रीय समितिले ग्रहण गरेर के अनुशासन समितिबाट निर्णय आउँछ त्यो निर्णयलाई अगाडि बढाउनु पर्ने पनि छ। यी चाहिँ नि मूलभूत एजेन्डाहरू हुन् र त्यो सँगसँगै अब समसामयिक राजनीतिक विषयवस्तुको बारेमा अहिले अगाडि बढाउने कुरा त भइ नै हाल्छ, यही चर्चाहरू भइरहेछ।
हजुर। त्यो आएका समग्र कुराहरूको सरसर्ती हेर्दाखेरि मूलत अब सभापति शेरबहादुर देउवाले नै मेरो अन्तिम कार्यकाल भन्ने जस्तो छनक दिइरहनु भएको छ।
के यो आगामी महाधिवेशन मा त्यस पछाडि उहाँ चाहिँ सभापतिमा नदोहोरिने सङ्केत अथवा बेलैमा महाधिवेशन हुने नहुने, विशेष गरी शेखर कोइरालाजी, गगन थापा लगायतले चाहिँ प्रश्न पनि गरिरहनु भएको छ कि मिति तोकिएको मितिमा हुन्छ कि हुँदैन भनेर। कता जान्छ यो नेतृत्वको हिसाबले र चाहिँ अधिवेशन गर्ने हिसाबले?
अब मूल कुरो त अधिवेशन सभापति एउटाले चाहेर मात्रै हुने कुरा पनि होइन।
हजुर।
किनकि यसको मैले अघि नै पनि भने सक्रिय सदस्यता वितरण सकिसकेपछि त्यसपछि हाम्रो गाउँ तहको अधिवेशन हुनुपर्छ, गाउँ तहपछि चाहिँ प्रदेश क्षेत्रको अधिवेशन हुनुपर्छ, प्रदेश क्षेत्रको अधिवेशनपछि चाहिँ नि संसदीय निर्वाचन क्षेत्रको अधिवेशन हुनुपर्छ। त्यहाँबाट चाहिँ नि हाम्रो यो डेलिगेटहरू जुन केन्द्रीय महाधिवेशनको लागि, प्रदेश महाधिवेशनको लागि त्यो प्रतिनिधिहरू चाहिँ छानिएर आउनुहुन्छ।
महाधिवेशन प्रतिनिधिहरूको हो
त्यसपछि जिल्ला कमिटीको हाम्रो जिल्लाको चाहिँ अधिवेशन हुनुपर्छ। यी सबै सकिएपछि अनि बल्ल केन्द्रीय अधिवेशन हुने हो। यो केन्द्रीय अधिवेशन मङ्सिरमा गर्छु भनेर मात्रै पनि हुँदैन, किन यी प्रक्रियाहरू त हामीले पुरा गर्नु पर्यो।
भनेको सङ्केत हेर्दाखेरि चाहिँ त्यो
हो, त्यसमा ती प्रक्रिया पुरा गर्नको लागि सभापति एउटाले चाहेर अधिवेशन हुने, नचाहेर नहुने होइन। किनभने हाम्रो विधानमा महामन्त्रीको नेतृत्वमा चाहिँ यो सक्रिय सदस्यता वितरण छानबिन समिति हुन्छ। भनेपछि सबभन्दा पहिला त त्यो काम प्रारम्भिक काम हो त्यो हाम्रो सक्रिय सदस्यता रिन्यू गर्ने र नयाँ वितरण गर्ने, त्यो सभापतिको हातको कुरा होइन। त्यो चाहिँ फेरि महामन्त्रीको नेतृत्वमा हुन्छ हाम्रो विधान पनि। त्यसै त्यो सकिसकेपछि अनि बल्ल अधिवेशनहरू मैले भने जस्तो तत्त तहको अधिवेशनहरू हुन्छ र केन्द्रीय अधिवेशन हुन्छ। एउटा सभापतिले चाहँदैमा चाहिँ सभा मङ्सिरमा गइहाल्ने, पुसमा गइहाल्ने, हामी सबैले मिलेर समयमा यी कामहरू गऱ्यौँ भने समयमै हुन्छ। तर समयमा यी काम गर्न नसक्ने अनि सभापतिले अधिवेशन गराएन भनेर त कुनै अर्थ रहँदैन।
नेतृत्व परिवर्तनका हिसाबले चाहिँ के नयाँ सङ्केत दिँदैछ?
त्यो हिसाबले त्यो गर्छ। अब के एउटा कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो विधानमा नै दुई पटकभन्दा सभापति बन्न पाइँदैन। अब अहिले हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाजी चाहिँ दुई पटक पार्टीको सभापति भइसक्नुभयो।
हजुर।
त्यस कारण त्यो स्वाभाविक रूपमा उहाँको अहिले एक्जिट हुन्छ सभापतिको रूपमा। अब उहाँले तेस्रो कार्यकाल सभापति लड्न पाउनुहुन्न अहिलेको विधानको व्यवस्था अनुसार।
हजुर।
त्यसैले गर्दाखेरि उहाँले भन्नुभयो पनि होला, मैले पनि मिडियामा सुने कि अब मेरो त रिटायरमेन्टको बेला भएको छ, त्यो बेलामा पार्टीलाई म एक ढिका बनाएर लैजाने मेरो चाहना छ भनेर भन्नुभएको छ।
हो,
त्यस कारण विधान त अहिलेको विधानको व्यवस्था अनुसार चाहिँ नि दुई पटकभन्दा बढी हाम्रो पार्टीमा सभापति हुन पाइँदैन।
त्यो विधानमा छिद्र खोज्ने र फेरि दोहोरिने काम सम्भवतः नहोला।
छिद्रै छैन त कता खोज्ने हो त्यो?
विभिन्न पार्टीसँग एकता गर्ने, एकता गरेपछि नयाँ पार्टीको परिभाषा गर्ने।
दुईबाट तीन बनाउनु, सुन्नु सुन्नु, त्यो त्यसरी पाइन्छ, त्यसरी समयको लागि चाहिँ अलिकति तलमाथि हुन सक्ला, तर सभापतिमा दोहोऱ्याउने भन्ने कुरा चाहिँ नि त्यो कहीँ पनि त्यो व्यवस्था छैन कि अरू नयाँ पार्टी लिएर आएपछि फेरि तीन पटक हुन पाइने अथवा यस्तो छैन त्यो।
ल हजुर। अब हामी मूल विषयमै प्रवेश गरौँ। सङ्घीयतामाथि अहिले पनि यहाँहरूले प्रशस्तै सुनिरहनु भएको छ, प्रश्नहरू छन्, यसले औचित्य नै पुष्टि गर्न सकेन। अझ प्रदेश त खारेज गरे हुन्छ, माथि सङ्घ र स्थानीय तह मात्रै राखे हुन्छ भन्ने कुरोबाट जुन बहस हुन खोजिराखेको छ, यहाँहरू त्यसका त प्रमुख हिस्सेदारहरू यहाँहरू हुनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने। बताइदिनुहोस् न यसको औचित्य यस कारण छ भनेर।
अब सबैभन्दा पहिला चाहिँ नि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सङ्घीयता किन आयो अथवा सङ्घीयता यो संविधान किन लेखियो, पृष्ठभूमि त त्यहाँबाट खोज्नु पर्ला नि।
हजुर।
हो, त्यो किन लेखियो भन्ने कुरा बुझिसकेपछि अनि बल्ल अब आयो सङ्घीयता अथवा तीन तहको सरकारहरू बन्यो, अब तीन तहको सरकारहरूले काम गर्न सके कि सकेनन् त भन्ने कुराहरू त्यसपछि आउने कुरा भयो।
हजुर।
अब अहिले सङ्घीयता अथवा प्रदेश सरकारहरू निर्माण भएको चाहिँ 7 वर्ष पुग्यो। अब मानिसको मानसिकतामा अथवा चाहिँ पहिला पनि के थियो भने सङ्घ सरकार पनि थियो, केन्द्र पनि थियो, स्थानीय तह पनि थियो।
हो,
अहिले सङ्घीयता आइसकेपछि नयाँ सरकार देखिएको भने चाहिँ प्रदेश सरकारहरू, किन दुई तहको थियो, सरकारै नभए पनि दुई तह त थियो नि।
प्रदेश सरकार हो। हो।
अहिले संविधानले व्यवस्था गरेको अधिकार जो जति अधिकार नभए तापनि दुई तहको त थियो।
हो।
अब अहिले एउटा बिचमा यो थपिएको छ, त्यस कारण मान्छेको चासो हुनु अथवा चाहिँ यो यसको बारेमा जिज्ञासा राख्नु, मूल्याङ्कन गर्नु त्यो स्वाभाविक कुरा पनि हो। अब सबैभन्दा मूल प्रश्न अर्को के हो भन्दाखेरि काम गर्नको लागि त सबैको कानुनी व्यवस्था पनि हुनु पर्ला, आर्थिक व्यवस्था पनि हुनु पर्ला, प्रशासनिक व्यवस्था पनि हुनु पर्ला, तिनै तहको सरकारले काम गर्दाखेरि।
हजुर।
संविधानमा हामीले लेखे अनुसारको कानुन हामीले निर्माण गऱ्यौँ कि गरेनौँ, मूलभूत कुरा त्यो हो।
प्रदेशहरू आफैले या सङ्घले?
सङ्घ त बनायौँ, प्रदेश त बनायौँ, प्रदेशले भित्र रहेका एकल अधिकार र साझा अधिकारको सूचीमा कति कानुन हामीले निर्माण गऱ्यौँ जुन सङ्घले निर्माण गर्नु पर्थ्यो, अथवा कति कानुन हामीले निर्माण गऱ्यौँ जो प्रदेश आफैले निर्माण गर्नुपर्ने थियो।
हजुर
त्यसलाई त्यो दृष्टिकोणबाट हेर्ने हो भने प्रदेशले धेरै कानुनहरू आफ्नो लागि बनाएको छ, तर त्यसलाई कार्यान्वयनमा पनि केही चुनौतीहरू छन्।
हजुर,
किनभने हामीले संविधानमा के लेखेका छौँ भन्दाखेरि सङ्घीय कानुनसँग बाजिने गरेर प्रदेशको कानुनहरू बनाउन मिल्दैन, अथवा बनेको छ भने पनि सङ्घसँग बाजिने व्यवस्था चाहिँ नि खारेज हुन्छन्, स्वतः खारेज हुन्छ भनेर भनेको छ,
बनाउन मिलेन हो, हदसम्मका व्यवस्थाहरू खारेज भागी हुन्छ हो। त्यसै गरी प्रदेशसँग बाजिने स्थानीय तहको खारेज हुन्छ हो,
स्थानीयसँग खारेज हुन्छ भनेको छ। अब सङ्घले कानुन नबनाइदिएका कारणले प्रदेशले बनाउन सकेका छैन, कतिपय कानुनहरू प्रदेशले बनाइदिएका कारणले गर्दा नबनाएको कारणले गर्दा स्थानीय तहले बनाउन सकेका छैन।
हो सकेका छैनन्।
यसले पनि केही काम गर्नलाई झमेलाहरू चाहिँ छन् र कतिपय हामीले बनाएको कानुनलाई पनि लागू गर्न सकेको अवस्था पनि छैन, किनकि सङ्घको कानुनसँग बाजिने अवस्था भएको कारणले गर्दा पनि त्यस्तो चाहिँ देखिएको छ। त्यसकारण यसमा सबैले इमान्दारितापूर्वक काम गर्नु पर्यो। अब यो कानुन बनाइसकेपछि पनि काम गर्न सकेन भने यसको बारेमा रिथिङ्क गर्नुपर्छ होला, टीका टिप्पणी गर्नुपर्छ होला।
यसलाई एउटा पछिल्लो एकदमै ताजा उदाहरण लिन मिल्छ कि यहाँहरूले एउटा कानुन बनाउनु भयो र कार्यान्वयनमा ल्याउन खोज्नुभयो, सार्वजनिक यातायातसँग चाहिँ राइड सेयरिङसँग सम्बन्धित कानुन। अन्तत कार्यान्वयनमा जाँदै गर्दाखेरि यहाँलाई सङ्घीय सरकारले एउटा आग्रह गर्यो अथवा निर्देशन गर्यो, जे भने पनि शब्द जे राखे पनि त्यो निर्णयबाट यहाँहरू ब्याक हुनुभयो भने एक हिसाबले भन्दा सङ्घको छाया जस्तो प्रदेश बन्न गयो र त्यो काममा भले अहिले त सर्वोच्चले त्यो फुकाइदिइसकेको छ बाटो भने यस्ता कारणहरूले गर्दा सङ्घको छाया बन्न जाँदाखेरि वास्तवमा प्रदेशहरूले आवश्यक परिणाम निकाल्न सकेनन् कि?
तपाईँले भनेको कुरो पनि ठिक हो, कानुनी पाटोमा मैले त्यही भन्दै थिएँ।
हजुर
त्यसकारण चाहिँ सबैले आफूले इमान्दारितापूर्वक काम गर्नु पर्यो भने कानुन निर्माणको क्रममा चाहिँ हामीले काम गर्नु पर्यो। अब अहिले के कुन कुन कानुन नबनाएको कारणले बढी अप्ठ्यारो परेको छ त भन्ने कुरामा एउटा त निजाम हुन त अस्ति पास भएको छ, फेरि के गोलमोटल भएर यहाँ अहिले अलिकति हङ्गामा भएको पनि छ, राष्ट्रिय सभा सचिएला आउला, अहिले खासै ठाउँ सचिने ठाउँ भएको हुनाले यसमा अहिले धेरै चिन्ता गर्नुपर्ने छैन।
हो, भलै यो राष्ट्रिय सभाबाट सचिएर जाला। हजुर भयो, तर पनि त्यसका माथिको प्रश्न चाहिँ छ फेरि बडो गम्भीर प्रश्न।
त उठेकै छन्, कसले गरेको छ त्यो छानबिन हुनुपर्छ भन्ने कुरा आएको छ, तर बदमासी ठुलो रूपमा भएकै छ त्यसमा, त्यो आफ्नो ठाउँमा छ, त्यो आउला।
हजुर
अब शिक्षा विधेयक पनि अहिले छलफलको क्रममा छ, त्यो पनि सकसपूर्ण किसिमबाट अगाडि बढिरहेको अवस्था छ।
अगाडि बढिराखेको छ, सम्भवतः चाप त्यसको पनि छ,
अब प्रहरी सम्बन्धी कानुन पनि अहिले निर्माण गर्ने भनेर अलिकति द्रुत गतिमा अगाडि बढ्या जस्तो चाहिँ देखिएको छ।
देखिएछ हो।
त्यसैले यी कानुनहरू बनिसकेपछि चाहिँ केही कामहरू चाहिँ हुन सक्लान्, तर यी नबनेका कारणले केही अप्ठ्याराहरू चाहिँ निश्चय पनि भएको छन्।
तर यहाँले अगाडि जुन समयावधि बताउनु भयो नि, सङ्घीयता कार्यान्वयन गरेको यति लामो समय हामी यहाँसम्म आयौँ भन्दै गर्दाखेरि यी कानुन बनाउन यति समय अवधि लाग्नुपर्ने समय हो त?
र
सङ्घीयता जसले ल्यायौँ भन्यो त्यो कङ्ग्रेस, त्यो एमाले, त्यो माओवादी, पटक पटक यहाँहरूकै त सरकार छ।
होइन होइन होइन
बेलामा कार्यान्वयन यहाँहरू नगर्ने, बेलामा कानुन नबनाउने, अनि प्रश्न उठ्दाखेरि हामीले कानुन नबनाएका कारणले चाहिँ हामीले गर्न सकेनौँ।
हो। अब मैले तपाईँलाई के भन्न खोजेको हो भन्दाखेरि त्यो कानुन बनाउने जिम्मा अहिले एज ए चिफ मिनिस्टर मेरो होइन नि त, सङ्घको पार्लियामेन्टले बनाउनु पर्ला नि त, सङ्घ सरकारले इनिसिएसन लिनु पर्ला नि त त्यसमा, होइन र?
हजुर हो
तर गाली चाहिँ कसले खाइरहेछ त? गाली त हामीले खाइरहेछौँ। मानिसले के भनेका छन् भन्दाखेरि नयाँ संरचना बन्यो तर के आयो त उपलब्धि भन्ने खालको क्वेसन उठिरहेछ, तपाईँले भन्नु उठेको छ, त्यो स्वाभाविक कुरा पनि हो।
हो
त्यो चाहिँ नि समयमा नबनिएको कारणको अप्ठ्याराहरू छन्, यो एउटा पाटो हो, यो कानुनी जटिलताको पाटो। अर्को तपाईँले अहिले मैले भन्नुभयो कि गण्डकी प्रदेश सरकारले एक यो यातायात सार्वजनिक यातायातको क्षेत्र चाहिँ नि संविधानत नै प्रदेशको एकल अधिकार क्षेत्रभित्र पर्छ, त्यसको कानुन बनाउने जिम्मेवारी हाम्रो हो।
हो
त्यसमा हामीले कानुन बनायौँ, कानुन पनि बनायौँ, कानुनलाई कार्यान्वयन गर्नुको लागि चाहिने नियमावली पनि हामीले बनायौँ।
बनाउनु पनि भयो हो। हजुर
नियमावलीलाई कार्यान्वयन गर्ने चरणमा आउँदाखेरि तपाईँले भने जस्तो इन्टरभेन भएको, अवरोध भयो, यातायात व्यवसायीहरू आन्दोलनमा आए।
अवरोध भयो, यातायात व्यवसाय आन्दोलनमा आए।
त्यसैलाई हेरेर सङ्घ सरकारले चाहिँ नि केही आग्रह गर्यो र मैले के भने हो भन्दाखेरि यो फिर्ता चाहिँ उहाँहरूले चाहिँ नि अहिलेलाई यो के भन्छ स्थगित गर्नुहोस् भन्नुभयो।
हजुर स्थगित गरिदिनुहोस् भन्नुभयो। हजुर
मैले भने स्थगित अनिश्चितकालको लागि हुँदैन, पहिला त फिर्ता गर्नु पर्यो भन्ने खालको कुरा पनि आएको थियो। फिर्ता त हुँदै हुँदैन कानुन, तर स्थगित गर्नुको लागि पनि स्थगित पनि अनिश्चितकालको लागि हुँदैन। उहाँहरूको कुरा सुन्ने समय केही समय लिने हो र उहाँहरूसँग वार्ता गर्ने हो भने एक महिनाको लागि म स्थगित गर्छु भनेर मैले एक महिनाको लागि त्यो स्थगित गरे हो।
हजुर,
अहिले तपाईँले भने जस्तै सर्वोच्चले अहिले पछिल्लो चरणको छलफलपछि त अब त्यहाँ धेरै कुराहरू सहज हुने परिस्थिति बनिहाल्यो।
बाटो खोलिदिइसकेको छ।
तैपनि हामीले के भन्दाखेरि एक महिनालाई स्थगित गर्ने भनेर भने हुनाले 21-22 गतेतिर चाहिँ एक महिना पुग्छ, त्यो बेलासम्मको चाहिँ हाम्रो कमिटमेन्ट हो हामीले स्थगित गर्ने भन्ने कुरा, त्यो स्थगित भएको छ।
हजुर, मैले हजुर
अब यस्ता अरू कुरामा पनि आउन सक्छन्, यस्तो इन्टरभेन अरू कुरामा पनि हुन सक्छन्।
हो
भनेपछि यो चाहिँ नि सङ्घीयताको जुन हामीले परिकल्पना गरेको त्यो अनुसार गएको। त्यसको कारण के हो भन्नु होला भने अझै पनि हाम्रो मानसिकतामा चाहिँ हामी केन्द्रमै केन्द्रीकृतै छौँ कि
हो, ठ्याक्कै यही प्रश्न मैले यहाँलाई गर्न खोजेको। एकातिर सङ्घमा रहने नेताहरूमा प्रदेश भन्ने, तर दिमागमा चाहिँ उहाँहरूको पनि केन्द्रीकृत शक्ति मैसँग भए हुन्थ्यो भन्ने लाग्दो रहेछ नि त, त्यो जो पदमा छ होइन। एकातिर त्यो लाग्ने, अर्कातिर सबैको हकमा त्यो लागू नहोला, तर प्रदेशमा रहेका सम्बन्धित मुख्यमन्त्री, प्रदेश प्रमुख मन्त्रीहरूलाई पनि आफ्ना सङ्घमा रहेका, केन्द्रमा रहेका नेताहरूलाई रिझाउन पाएदेखि, उहाँहरूले भनेको स्वीकार्दाखेरि, मान्दाखेरि बडो आनन्द महसुस गर्ने, यो चाहिँ हाम्रो दोस्रो तहको, बिचको तहको सत्ता हो, सरकार हो, हामीले यो काम गर्नुपर्छ, यो काम गर्नुपर्छ, संविधानले दिएको अधिकार हामी कार्यान्वयन गर्छौँ भन्ने एउटा दृढ अठोट त्यो सबैमा नहोला, कतिपय हदमा यहाँले देखाउनु पनि भएको छ। तर त्यसको कमीले गर्दाखेरि प्रश्न त व्यवस्थामाथि उठ्यो नि। मैले यो सैद्धान्तिक प्रश्नको उत्तर खोजेको।
होइन। त्यो तपाईँले भनेको कुरा ठिक हो। मैले भने त्यो केन्द्रीकृत मानसिकता हामीले पहिला हटाउनु पर्यो हामीले, किनभने अहिले तपाईँले भनेको सही कुरा के हो भने अहिले जो जो सत्तामा हुनुहुन्छ क्रमिक रूपमा 74 सालपछि नेपालको यो पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक संविधान हामीले बनाएपछि जो जो मानिसहरू सत्तामा हुनुहुन्छ
हजुर, हो, यसकै पक्षधर त हुनुहुन्छ।
सबै उहाँहरूले बनाएको हो यो संविधान, होइन? नेपाली कङ्ग्रेसको नेता, एमालेको नेता, माओवादीको नेता, मधेसवादी दलहरू नेता, उहाँहरूले बनाएको हो नि त्यो संविधान।
हजुर,
त्यो संविधान सभामा उहाँहरू नै हुनुहुन्थ्यो नि त, उहाँहरूकै अगुवाईमा बनाएको हो नि त।
हो
भनेपछि उहाँहरूले आफैले बनाएको कुरालाई किन यति चासो राखिरहनु भएको छैन कार्यान्वयन गर्नको लागि? त्यो मैले धेरै भन्ने कुरा हुँदैन, यो त्यो चाहिँ नि तपाईँले उहाँहरूसँग नै कतिपय कुरा गर्नु।
हो, त्यो तदारुकता र त्यो नहुँदाखेरि
तर त्यो तदारुकता छैन, तपाईँले भनेको सत्य हो,
चाहिँ मैले के जोड्न खोजेँ भने व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो।
तपाईँले भनेको ठिक हो।
यो गणतन्त्र नै ठिक छैन, अब राजतन्त्र चाहियो भनेर त सडकमा कति चाहिँ मान्छेले ज्यानै गुमाउनु परेको अवस्था त हामीले देख्यौँ नि।
त्यो अब त्यो होइन, त्यो फेरि अलग्गै पाटो हो है।
यसबाट पाठ नसिक्ने।
तपाईँले अहिले भनेको कुरा चाहिँ फेरि अलग्गै पाटो हो।
हजुर,
त्यो अलग्गै पाटो चाहिँ के हो भन्दाखेरि यो संविधान जारी गर्दाखेरि पनि राजा हटाएको हो नि त, तर राजालाई न संविधानबाट हटाइयो। संसारमा बिरलै यस्तो देश होला कि जहाँ चाहिँ नि राजा या त भागेका छन् या मारिएका छन्, होइन? गणतन्त्र आउँदाखेरि सर्लक्क बाटो छोडे या छोड्नुपर्ने परिस्थिति सिर्जना गराए जनताले बाध्य।
सर्लक्क बाटो छोडिदिए उनले, बाध्यात्मक अवस्था भयो भनौँ न। हजुर,
तर पनि एउटा सहिष्णुता त फेरि आन्दोलनकारीहरूले राखे, किनकि तपाईँ यदि नेपालमै बस्न चाहनुहुन्छ, आएजे भूतपूर्व राजा हो भने त्यसको नि हामी व्यवस्था गर्छौँ भनेर त फेरि त्यही संविधानमा पनि व्यवस्था गरेर उनलाई राखिएको छ नि त, कानुनमा व्यवस्था गरेर।
देखाए हो हो हो, मैले यस अर्थमा भने कि हजुर,
भनिसके मैले तपाईँलाई के भन्न खोजेँ भने त्यतिखेर राजतन्त्र फालेको मन नपराउनेहरू त हुनुहुन्थ्यो नि त, हुनुहुन्थ्यो, तर त्यति सुसुप्त अवस्थामा हुनुहुन्थ्यो, तत्काल अवस्थामा, त्यो अवस्थामा बोल्न सकिरहनु भएको थिएन।
हजुर,
तर उहाँहरूले राजतन्त्रको पक्षधर त हुनुहुन्थ्यो। र अहिले यो भलै उहाँ राजतन्त्रले शासन गरे बेला त हामी जस्ताले त बोल्नै पाउँदैन थियौँ, हामी त बोलेपछि जेल जानु पर्थ्यो।
हो,
तर अहिले त राजतन्त्र चाहिन्छ भनेर बोल्नेहरूले जेल जानु पर्दैन के। त्यस कारण चाहिँ उहाँहरूको आवाज बोल्न पाउनुहुन्छ। उहाँहरूले आएको तपाईँले भने जस्तो अब 3 करोड जनसङ्ख्या भएको ठाउँमा अब 2, 5 हजार, 10 हजार, 15 हजार, 20 हजार मान्छे कराउन साथ चाहिँ ए ल सबैले राजतन्त्र मागे, अब चाहिँ गणतन्त्र चाहिँ विरुद्धमा आए, त्यो होइन। त्यो जनमत हिजो पनि थियो, म तपाईँलाई भन्दैछु, राजा फालेकै बेलाको जनमत हो त्यो।
मैले हजुर, त्यो सुसुप्त रहेको शक्ति किन सडकमा मुखरित भएर आउन सक्यो त भन्दाखेरि यहाँहरूले संविधानले प्रदत्त गरेका ती डेलिभरी गर्ने कुराहरू हुन् या संविधानलाई यहाँले भनेका ती कानुनहरू बनाएर सही ढङ्गले जनतालाई प्रश्न त त्यसबाट उठ्यो नि।
राइट। अहिले किन तिनले, तपाईँले भनेको ठिक हो, हामीले सही डेलिभरी दिन नसकेका कारणले यी आवाजहरू उठाउनेहरूले मौका पाए।
हो, एकदमै।
तपाईँले भनेको कुरा सत्य हो, त्यो त्यसमा ठिक कुरा हो त्यो।
हजुर,
त्यसकारण यो आवाज उठाउन नदिनको लागि हामीले संविधानमा भएको व्यवस्था अनुसारका हाम्रा कामहरू तदारुकताका साथ गर्नु पर्यो, तत्त्व गर्नुपर्ने कुराहरू गर्नु पर्यो भने हामीले चाहिँ कानुन बनाउने कुरामा कानुन बनाउनु पर्यो, हामीले अन्य क्षेत्रमा गर्नुपर्ने कामहरू हामीले अन्य क्षेत्रमा कामहरू गर्नु पर्यो।
तत्त समयमा तत्त काम गर्नु पर्यो।
त्यो गर्ने हो भने यो आवाज उठाउनेहरूको आवाज स्वतः बन्द हुन्छ। तपाईँले भनेको कुरो सही हो, त्यो गर्नुपर्छ भन्ने नै हो।
अझ कतिपय सन्दर्भमा सुशासन लगायतका कुराहरूमा त अझ कमजोरीहरू पनि देखिएका छन्।
तर त्यस हो देखिया छ भने त्यसलाई सच्याउँदै पनि जानुपर्छ। त्यो केही देखिया छ भने तर एउटा कुरा चाहिँ हामी कहाँ के छ भन्दाखेरि भएको भन्दा बाहिर आउने कुरा चाहिँ अलिक बेसी भयो के। अतिरञ्जित भन्छ नि, अतिरञ्जित चाहिँ नि हरेक घटनालाई हरेक इभेन्टहरूलाई चाहिँ बनाउने चाहिँ चलन भयो र एकदम नेगेटिभ सोच, नेगेटिभली मात्रै हामीले चाहिँ एनालाइसिस गर्ने, यो पोजिटिभली हामीले सोच्दै नसोच्ने यस्तो खालको पनि अलिकति के भन्छ परिस्थिति बन्दै गयो।
त्यसले गर्दाखेरि पनि हजुर
त्यसले गर्दाखेरि पनि मान्छेमा चाहिँ नि हो कि क्या हो, हो कि क्या हो भने जस्तो पनि पर्यो।
यसो गरौँ। त्यसो हुँदाखेरि पोजिटिभ कोणबाटै हामी अलिकति चर्चा गरौँ न त। गण्डकी प्रदेशको यहाँ माताहतको गण्डकी सरकारको के के काम यहाँहरूको बजेटले यहाँहरूको प्रदेशमा के त्यस्ता राम्रा काम भइराखेका छन् जसले गर्दा मानिसमा त्यो सकारात्मक सोच, युवाहरूमा त्यो जाँगर, होइन हामी गण्डकी प्रदेशमै माटोमा चाहिँ आफ्नो पसिना बगाउँछौँ, विदेशमा जाँदैनौँ भन्ने खालका लगायतका कुराहरूमा उहाँहरूमा त्यो रुचि कहाँबाट के कामले दिइरहनु भएको छ त्यो सङ्केत?
ठिक। अब एउटा कुरा त के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त जनतालाई, स्थानीय जनताहरूलाई चाहिँ नि कतिपय कुराहरू जुन सुनाउनको लागि सिंहदरबार आउनु पर्थ्यो अथवा सिंहदरबार आएर पनि उहाँहरूले सुनाउन सक्नु हुँदैन थियो, त्यो कुरा आफ्नै अगाडिको सरकारलाई भन्न सक्नु भएको छ।
हजुर, त्यो ठिक छ।
अहिलेको बजेटको कुरा गर्नु बनाउने क्रममा गर्नुहुन्छ भन्दाखेरि 10-15 हजार मान्छेले आएर भेट्नुभयो होला मलाई, त्यहाँ 30-40 हजार योजनाहरूको माग होला होइन। अब भनेपछि उहाँहरूले के त्यो त्यति नै मान्छे आएर सिंहदरबारमा अर्थमन्त्रीलाई अथवा चाहिँ प्रधानमन्त्रीलाई भेटेर त्यो आफ्नो योजना सुनाउन सक्नुहुन्थ्यो होला त। मेरो गाउँमा पानी चाहियो, मेरो गाउँमा चाहिँ यो चाहियो, बाटो चाहियो, यो चाहियो, त्यो एउटा सहज भएको छ जनतालाई आफ्नो कुरा सुनाउने कुरा। अब कति प्राप्त भएको छ भन्ने कुराहरू पनि छ फेरि।
यसमा त हजुर
त्यसमा पनि केन्द्रको भन्दा अझ मसिनहरू किसिमबाट चाहिँ नि केही न केही योजनाहरू चाहिँ गाउँघरमा गएको छ।
हजुर,
किनभने हुन त हामीसँग सीमित स्रोत साधन छ, सीमित स्रोत साधनभित्र नै हामीले चाहिँ आफ्नो काम गर्नुपर्ने हो, गर्नु छ।
बजेटको जवाफ दिँदा यहाँले त चाहिँ बडो कवितात्मक शैलीमै भन्नुभएको थियो नि, सीमित स्रोत साधन लगायतका कुराहरू।
हो। त्यो भए हुनाले कतिपय कुरा हामीले चाहेर पनि गर्न सक्दैनौँ, किनकि साधन स्रोत थोरै भइसकेपछि त चाहेर पनि धेरै गर्न सकिँदैन।
हो,
तर पनि त्यसमा हामीले गर्ने प्रयत्न भएको छ। यो 7 वर्षको बिचमा पनि गण्डकी प्रदेश सरकारकै गण्डकी प्रदेशमा मात्रै तपाईँले हेर्नुभयो भने पनि बाटोघाटो झन्डै 1000 किलोमिटर जति बाटोहरू बनेका अवस्था छ। अहिले चाहिँ नि झन् 1,60,000-65,000 मानिसको घरमा धारा पुगेको अवस्था छ।
हजुर,
99.7 मलाई लाग्छ 7 कि 3 हो, जस 99, मोर देन 99% घरहरूमा चाहिँ बिजुली पुगेको अवस्था छ।
बुझ्नु।
त्यस्तै अब स्वास्थ्यको क्षेत्रमा भन्ने हो भने त अहिले पछिल्लो चरणमा आउँदा त गण्डकी प्रदेशले ठुलो फड्को मारेको छ।
स्वास्थ्यको क्षेत्रमा जस्तो कि
जम्मा 150 बेड हाम्रो प्रदेशभरिको अस्पतालहरूमा थियो। अहिले हामीले भर्खरै चाहिँ 650, 165 बेड थियो, अहिले हामीले 650 बेड चाहिँ नि अपग्रेड गरेका छौँ। त्यो बेड मात्र अपग्रेड भएन, त्यो अनुसारको चाहिँ नि हामीले अस्पतालको स्तर उन्नति पनि गर्दै लगेका छौँ।
हजुर
भनेपछि स्वास्थ्यको क्षेत्रमा चाहिँ नि त्यो ठुलो नै फड्को हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर
त्यही अनुसार वेल इक्विप्ड गरेका छौँ कि हाम्रो प्रदेशमा भएको अब मनाङ र मुस्ताङमा मात्रै हामीसँग 15 बेडको थियो, अहिले 25 बेड बनाएको छौँ। नभए सबै अस्पतालहरूमा चाहिँ हामीले 50 बेडको अपग्रेड गरेका छौँ 15 बेडबाट।
हजुर हजुर
र मध्यबिन्दु, नवलपुरको मध्यबिन्दु र बागलुङ अस्पताल, धौलागिरी अस्पताल चाहिँ नि हामीले 100 बेडमा चाहिँ नि अपग्रेड गरेका छौँ। अब त्यो 100 बेड भएको अस्पताल र बुर्तिबाङ, बागलुङको बुर्तिबाङ जुन दूर दराजमा पर्छ र गोर्खाको आँपपिपल जो धेरै पुरानो अस्पताल हो, त्यो दुईवटा अस्पताललाई पनि हामीले स्थानीय तहको मातहतबाट हामीले लिएर प्रदेश मातहत चलाएर अहिले 50-50 बेडको अस्पताल चलाउँदैछौँ।
हजुर
र त्यो आँपपिपल अस्पताल र धौलागिरी अस्पतालमा चाहिँ हामीले सिटिभिटीसँग मिलेर त्यो प्राविधिक शिक्षाको पनि अहिले यो वर्षबाट सञ्चालन गर्ने भनेर पनि भनेका छौँ।
हजुर
त्यसैले स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले अलिकति फड्को मारेकै अवस्था छ।
फड्को मार्ने प्रयास गर्नु। हजुर,
अब मैले अघि नै बाटोघाटो पनि भने, बाटोहरू पनि धेरै निर्माण भएको छ, पुल भौतिक पूर्वाधार पनि धेरै निर्माणहरू भएको छन्।
भौतिक पूर्वाधारका हिसाब।
र हामीले गण्डकी प्रदेशको पोखरालाई चाहिँ नेपालको पर्यटनको राजधानी भनेर घोषणा गरेका छौँ। त्यही अनुसारको पर्यटकीय गतिविधि बढाउने खालका कार्यक्रमहरू पनि हामीले गरेका पनि छौँ र त्यस्ता स्पटहरू पनि हामीले बढाउँदै लगेका छौँ। पोखरा उपत्यकाको वरिपरिको 11वटा ठाउँलाई चाहिँ हामीले टुरिस्टहरूको चाहिँ सेटेलाइट डेस्टिनेसन भनेर त्यसलाई प्रमोसन गर्दैछौँ कि अहिले पोखरामा जति पनि घुम्ने ठाउँ छ त्योभन्दा वरिपरि अन्त पनि त्यो पोखरासँग जोडिएका बाहिरका जिल्लाहरू स्याङ्जा हुन्छ, पर्वत हुन्छ, तनहुँ हुन्छ, लमजुङ हुन्छ, यी जिल्लाहरूलाई पनि छोएर हामीले चाहिँ त्यो सेटेलाइट के अरे यो टुरिस्ट डेस्टिनेसनहरू पनि सर्कल जस्तो बनाएर त्यसलाई डेभलप पनि गरेका छौँ।
हजुर, सर्कल जस्तो बनाएर, हजुर।
नयाँ चाहिँ नि पदमार्गहरू हामीले खोलेका छौँ। पुरानो पदमार्गमा जस्तो मनाङमा जाने अन्नपूर्ण सर्कुट, मनाङबाट चाहिँ नि लोमानथाङ हुँदै चाहिँ नि यतापट्टि मुस्ताङ निस्केर आउने एउटा राम्रो ट्रेल हो त्यो चाहिँ नि, सबैभन्दा बढ्ता चाहिँ ट्रेकिङ हुने।
नेपालकै चाहिँ चर्चित अन्नपूर्ण सर्किटको, हजुर, हो, ट्रेकिङ हुने ठाउँ,
त्यस्तै गोर्खाको चाहिँ मनास्लुबाट यो चुम भ्याली भएर लार्के पास गरेर मनाङ झर्ने त्यो अर्को पनि त्यो हाम्रो चाहिँ ट्रेकिङ रुट छ।
हजुर,
अन्नपूर्ण सर्किट छ। यी चाहिँ त्यहाँ हाम्रो खास खास पदमार्गहरू हुन् जहाँ विदेशी, स्वदेशीभन्दा पनि धेरै विदेशीहरूले आउँछन्।
हजुर।
त्यो चाहिँ नि अहिले बाटो बनाएर त्यो पदमार्ग चाहिँ नि र यो सडक मोटर बाटो एउटै भएको कारणले गर्दा पदमार्गहरूलाई एकदम अप्ठ्यारो परिरहेको थियो। त्यसको अल्टरनेट चाहिँ नि पदमार्ग हामीले फेरि निर्माण गर्दैछौँ। अब छुट्टै हिँड्न चाहनेलाई चाहिँ नि राइट पुरानोको चाहिँ मोटर बाटो परेको ठाउँभन्दा अल्टरनेट गरेर गर्ने भनेर हामीले त्यसलाई पनि अगाडि बढाइरहेका पनि छौँ।
पदमार्ग छुट्टै हिँड्न चाहनेलाई, विकास चाहने, सजिलो चाहनेलाई मोटर बाटो छुट्टै। हजुर
त्यस्तै धार्मिक पर्यटनको पनि एकदम सम्भाव्यता भएको क्षेत्र हो हाम्रो गण्डकी प्रदेश।
हजुर
त्यसले गर्दा धार्मिक पर्यटनलाई प्रवर्धन गर्नको लागि पनि हामीले ऐतिहासिक मठ मन्दिरदेखि लिएर जस्तो मनकामना होला, गोरखकाली होला, मुक्तिनाथ त हुने भइहाल्यो, बागलुङ कालिका, यतापट्टि चाहिँ हाम्रो त्रिवेणी धाम लगायतका जो जो मुख्य मूल मूल चाहिँ नि धार्मिक पर्यटक धार्मिक मठ मन्दिरहरू छ, त्यसलाई पनि धार्मिक पर्यटनहरूलाई विकसित गर्नको लागि त्यसलाई पनि प्रमोट गर्ने काम पनि हामीले गरेका छौँ।
हजुर, धार्मिक, हजुर,
त्यो किन त्यसको चाहिँ नि मेन्टेनेन्स गर्नुपर्ने कुरादेखि लिएर अन्य कुरा त्यो धार्मिक पर्यटनलाई पनि गरेका छौँ। अर्को साहसिक पर्यटन पनि छ कि त्यो जो बन्जी जम्पदेखि लिएर प्याराग्लाइडिङदेखि लिएर चाहिँ नि अरू त्यो के के जिप लाइन त्यो छ नि त, यो अल्ट्रालाइट, त्यस्ता चाहिँ नि अलिकति साहसिक पर्यटकीय क्षेत्र हो त्यो, त्यसलाई पनि प्रमोट गर्ने भनेर हामीले त्यही अनुसारको आफ्नो नीति कार्यक्रमहरू अगाडि बढाइरहेको छ।
प्याराग्लाइडिङ हो, अल्ट्रा लाइट फ्लाइट लगायतका कुराहरू, हजुर हजुर।
र साहसिक खेलको माध्यमबाट पनि गण्डकी प्रदेशलाई चिनाउनुपर्छ भनेर हामीले आफैले पनि यो मुस्ताङमा चाहिँ नि हाई अल्टिच्युड खेल मैदान बनाउने भनेर हामीले चाहिँ सुरुवात गरेका छौँ। अहिले सङ्घ सरकारले पनि त्यसमा बजेटको विनियोजन गरेका छ। अब सङ्घ र हामी स्थानीय सरकार तिनवटै मिलेर चाहिँ नि त्यो चाहिँ त्यहाँ चाहिँ एउटा हाई अल्टिच्युड संसारकै सबैभन्दा अग्लो ठाउँमा खेल मैदान निर्माण गर्ने भनेर हामी लागिरहेकै छौँ।
रङ्गशाला, अग्लो ठाउँमा रङ्गशाला, हजुर।
त्यसले गर्दा पर्यटन पनि हाम्रो प्राथमिकताको क्षेत्र भएको हुनाले त्यसमा लागेको छौँ। कृषिमा आत्मनिर्भर हुन सकियोस् भनेर र यसलाई यो परम्परागत कृषिभन्दा पनि हामीले यसलाई चाहिँ नि अलि व्यावसायिक किसिमबाट अगाडि लैजानु पऱ्यो, आधुनिक हो त्यसो भनिरहेको छु मैले।
यहाँले अझ बढी जोड दिइरहनु भएको छ कृषिकोमा। हो
र त्यसको लागि हामीले चाहिँ नि के गरेका छौँ भन्दाखेरि पहिला पहिला चाहिँ नि म आउनुभन्दा पहिला चाहिँ नि यो अनुदानमा अनुदान दिने थियो, अहिले मैले चाहिँ उत्पादनमा अनुदान दिने अर्थात् गर्छु भनेर होइन कि उत्पादन गर्ने आऊ, त्यो उत्पादन गरेपछि त्यसको आधारमा चाहिँ अनुदान लिएर जाऊ भन्ने किसिमको त्यो स्किम पनि हामीले ल्याएका छौँ।
हजुर, उत्पादनका आधारमा अनुदान लिएर जाऊ, हजुर।
र त्यो करिडोर लक्षित चाहिँ नि हामीले त्यस्ता कार्यक्रमहरू ल्याएको छौँ। र अहिले
यसले चाहिँ यहाँले भनेकाबाट राम्रा कुराहरू सुनिए, तर यसले सम्बन्धित क्षेत्रका नागरिकहरूलाई, विशेष गरी युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा र त्यो मुर्झाएको मनमा आशा जगाउने कुरामा चाहिँ कतिको काम गरेको छ, यहाँको अनुभूति के छ?
अब मैले भन्दैछु त्यसमा जति मैले सोचेका थिएँ अथवा हामीले सोचेका थियौँ त्यो अनुसारको के अरे रिटर्न चाहिँ नि हामीले पाइरहेका छैनौँ। रिटर्न पाइरहेका छौँ भने जसरी युवाहरू यसमा हामीले लिएर आएको स्किममा जोडिनु होला भन्ने हामीले सोचेका थियौँ त्यो अनुसारको जोडिएको अवस्था, तर पहिलाको भन्दा केही प्रगति भएको छ। किनकि अहिले व्यावसायिक खेती गर्छु भनेर आउने मानिसहरू प्रशस्त आउनु भएको छ।
हजुर
तर त्यहाँनिर पनि एउटा चाहिँ समस्या छ। त्यहाँनिर के समस्या छ भन्दाखेरि कतिपय जमिनहरू चाहिँ नि हामीले फेरि जस्तो मुस्ताङमा हामीले स्याउ खेतीको स्याउ जोन बनाएको छौँ, त्यो मुस्ताङमा 2% पनि जमिन नापी भएको छैन, त्यो सबै अलपत्र जमिन छ।
हजुर,
त्यो जमिनको उपभोग गर्ने कसले भन्ने र उपभोग गर्न दिने अधिकार कसले भन्ने कुरो
नीतिगत प्रष्टता छैन।
छैन।
हजुर
जसले गर्दाखेरि चाहिँ त्यो जग्गा प्राप्तिको अधिकार हामीले नपाएको कारणले गर्दाखेरि पनि हामीले त्यहाँ काम गर्न आउँछु भन्नेलाई पनि दिन सक्ने अवस्था छैन। कतिपय अवस्था रिजोर्टहरू खोल्छु भनेर आउनु भएको छ मान्छेहरू, अस्पतालहरू डेडिकेटेड अस्पताल खोल्छु भनेर आउनु भएको छ।
हजुर
त्यो बेलामा पनि उहाँहरूले जमिनहरूको आवश्यकता महसुस गरेर माग्नु भएको छ। त्यो जग्गा त्यो जमिन पनि हामीले दिन सक्ने अवस्था छैन। हामीले आफैले नवलपुरको पुण्डीटार र यो के अरे नवलपुरको लोका खोला र यो कास्की र तनहुँको बोर्डरमा पर्ने यो पुण्डीटार क्षेत्र होइन, यो त्यसमा चाहिँ नि यो औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर भनेका थियौँ, तर अहिलेसम्म पनि 4 वर्ष भयो यो जग्गा प्राप्तिमै हामी रुमलिरहेका छौँ।
रुमलेर
अहिले पनि सङ्घमा आएको छ त्यो फाइल, फर्केर गएको छैन।
मैले यहाँनिर अलिकति हजुर
ए मैले तपाईँलाई के जोड्नु खोजेँ, यस्ता केही कठिनाइहरू चाहिँ छन् अहिले पनि चाहेकोमा पनि।
हजुर
तर पनि जुन किसिमबाट हामीले चाहिँ नि सोचेर हामीले बजेटको विनियोजन अथवा कार्यक्रमहरू अगाडि राखेका छौँ त्यो अनुसारको युवाहरूको आकर्षण चाहिँ नि भइरहेको छैन।
के गर्ने त आकर्षण ल्याउनका लागि?
त्यसमा मैले भन्दैछु तपाईँलाई, यसमा चाहिँ दुईवटा कुरा हुनसक्छ, या त उहाँहरूले हामीलाई विश्वास गरिरहनु भएको छैन, या उहाँहरूकोमा त्यो इन्फर्मेसन पुगिरहेको अवस्था छैन।
हजुर हो हो,
त्यसैले सञ्चार माध्यमबाट पनि हामी त्यो इन्फर्मेसन पनि पुर्याउँछौँ। अर्को एउटा मनस्थिति चाहिँ मैले के पनि पाएँ भन्दाखेरि विदेश जाँदा चाहिँ नि जस्तो काम गर्न पनि हामी तत्पर भएर जान चाहिँ नि हामी उत्साहित छौँ, तर त्यस्तै प्रकृतिको वा त्यस्तै खालका कामहरू अथवा त्यति नै कमाइ हुने खालको अथवा परिवारसँग बसेर यहीँ कमाइ हुँदाखेरि त 50,000 पाउने ठाउँमा 30,000 कमाइ हुन्छ भने त यहीँ बसेर काम गर्न पाए हुन्थ्यो भने बाहिर त हुन त अपर्च्युनिटी नै नभएर, अवसरै नभएर चाहिँ नि गएको हो भन्ने खालको एउटा भाष्य छ।
नेपाली माटोमा पसिना चुहाउँदाखेरि हजुर
तर त्यो मात्रै पनि होइन, हो लाइफ त्यो पनि छ, मैले भने त्यो पनि छ।
हो, भलै भएका अपर्च्युनिटी छोडेर गएका उदाहरण पनि छन्। हजुर
जस्तो पोखरामै मैले एउटा सर्वे गर्न लगाएँ कि यहाँको म्यान पावर चाहिँ नि स्वदेशी म्यान पावर कति छ र त्यसको चाहिँ फिल्ड छ कि छैन त, यो जब क्रिएटको जबको लागि सम्भावना छ कि छैन भनेर गर्दाखेरि हेर्दाखेरि विशेष गरेर ठुल्ठुला चाहिँ इलेक्ट्रिफिकेसनका काम भन्नुहोस्, प्लम्बिङका काम भन्नुहोस्, यो पार्केटिङ, अनि त्यसपछि यो के अरे त्यो टाइल साइल त्यो भन्नुहोस्, यस्ता ठुला ठुला कामहरू अहिले पनि विदेशी कामदारहरू आएर गरिरहेको अवस्था छ, राइट, आएर काम गरिरहेको अवस्था छ।
सम्भावना यहाँ छ कि छैन भनेर हेर्दा फ्लोरिङ गर्ने कामहरू, हजुर विशेष गरी भारतीय कामदारहरू, विज्ञहरू, हजुर
पर त्यो फिल्डमा चाहिँ हाम्रो स्किल्ड म्यान पावर बनाएर जान सक्यो भने त हुन्थ्यो नि। त्यसको लागि पनि short term course, long term कोर्सहरू हामीले नै अहिले जिटिभिटी गण्डकी प्रदेशको चाहिँ नि त्यो प्राविधिक शिक्षालयबाट कोइकाले कोरियन गभर्मेन्टले हामीलाई सपोर्ट गर्दैछ त्यो शिक्षालय निर्माण गर्नुको लागि, त्यहीँबाट नै हामीले केही दक्ष जनशक्ति उत्पादन गर्ने भनेर पनि भनेका छौँ।
हजुर प्राविधिकहरू उत्पादन गर्ने, हजुर
र अहिले त हामीले के पनि नीति भनेका छौँ भन्दाखेरि त्यस्ता प्राविधिक जनशक्तिहरू जो छ, जस्तो प्लम्बिङका लागि होला अथवा चाहिँ नि यो मोटरसाइकल वर्कसप होला, इलेक्ट्रिफिकेसनका कामहरू लगायत यस्ता स्किल्ड म्यान पावर भएको सर्ट टर्मको मान्छेहरू जो चाहिँ नि यदि ब्याङ्कबाट हामी केही सिड मनी दिन्छौँ, तपाईँहरू सुरु गर्नुहोस्, हामीले दिएको सिड मनीले मात्रै होइन म अलि ठुलो नै गर्छु भन्ने भयो भने ब्याङ्कबाट लोन लिनुहोस्, त्यो लोनमा हामी सब्सिडी दिन्छौँ, गर्छौँ भनेर हामीले
त्यो फेसिलिटेट गर्न प्रदेश सरकारले गर्छ नै, तर ब्याङ्कबाट लोन लिन त्यति सजिलो चाहिँ छैन।
सजिलो छैन, त्यसलाई हामी सहजीकरण गर्छौँ, तपाईँहरूको ब्याजलाई पनि हामी चाहिँ नि त्यसमा पनि सपोर्ट गर्छौँ भनेर पनि हामीले भनिरहेका अवस्था।
हजुर
त्यो सबै कुरा के हो भन्दाखेरि युवाहरू बाहिर होइन, यहीँ अवसर खोज्नुहोस्, यहीँ अवसर छ भन्ने कुरा हो। अब मैले एउटा चाहिँ नि अहिले यो लोकल रक्सीलाई ब्रान्डिङ गर्ने भनेर कानुन अहिले आइरहेछ।
हो, यो पनि बडो चर्चित छ गण्डकी प्रदेशको।
अहिले कानुन मलाई लाग्छ यो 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 चाहिँ बर्खे अधिवेशनमा हामी त्यो चाहिँ नि पारित गर्छौँ। र अर्को चाहिँ नि मैले के भनेको छु भन्दाखेरि औषधिजन्य र उद्योगजन्य कच्चा पदार्थको लागि चाहिँ नि गाँजा खेती गर्न पनि दिनुपर्छ भनेर त्यसको पनि हामीले बिल चाहिँ नि बनाइरहेछौँ। यो किन
सङ्घीय सरकारले बजेटमा पनि ती कुराहरू नीति कार्यक्रममा ल्याएको छ।
मैले यो कुरा किन भनिराखेको हो भन्दाखेरि हाम्रो चाहिँ हामी के भन्छौँ भन्दाखेरि जमिन पुरै बाँझो भयो बाँझो भयो भन्छौँ, बाँदरले सतायो पनि भनिरहेछौँ भने, र बनेको पनि छ, फेरि लोकल रक्सी बनेकै छ गाउँघरमा, इलिगल भए पनि बनाएको त छ नि त, खानेले त खाएकै छ, बेच्न आयातित मात्रै होइन लोकल बनेको पनि खाएको छ भने यसलाई एउटा चाहिँ पेसागत रूपमा ब्रान्डिङ किन नगरिदिने, जसले गर्दाखेरि चाहिँ नि त्यो अहिले बाँझो जमिनमा त्यो रक्सी बनाउन चाहिने कच्चा पदार्थ त्यहीँ उत्पादन हुनु पर्यो।
हजुर आयातित रक्सी खाएर हजुर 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 उत्पादन
सँगसँगै हामीले ऐनमा के बनाएको छौँ भन्दाखेरि त्यो रक्सी बनाउन, लोकल रक्सी बनाउनलाई चाहिने कच्चा पदार्थ जे हुन्छ त्यो बाहिरबाट ल्याउन पाइँदैन है, त्यो चाहिँ हाम्रो प्रदेशभित्रै उत्पादन गर्नुपर्छ।
आन्तरिक उत्पादनै प्रयोग गर्नुपर्छ। हजुर
अब विदेशबाट चाहिँ ब्राजिलबाट कोदो किनेर ल्याएर यहाँ रक्सी बनाएर बेच्छु भनेर पाइँदैन, अथवा गहुँ किनेर ल्याउँछु भनेर पाइँदैन। जेको रक्सी तिमी बनाउँछौ त्यो यही प्रदेशको उत्पादन गर्नुपर्छ। त्यसको मतलब के हो भन्दाखेरि तिमीले यो बाँझो रहेको जमिनमा कोदो खेती गर, हजुर के को रक्सी बनाउने त्यो खेती गर, त्यो उत्पादनबाट रक्सी बनाऊ, ब्रान्डिङ गर, बेच, त्यसको लागि लिगल गरिदिन्छु भने हो, बलियो बनाउँछ।
खेती पनि हुने भयो, यसले आन्तरिक अर्थतन्त्रलाई बलियो पनि बनाउने भयो।
र त्यस्तै चाहिँ नि गाँजाको कुरा पनि त्यही हो कि हाम्रा यति धेरै जमिनहरू छन्, झन् हाम्रो त्यो साइड त त्यो बागलुङकोदेखि लिएर पर्वतीय त्यो साइड त त्यसको लागि त एकदम अहिले पनि भाँगो भन्ने छ, तपाईँहरूलाई कतिको थाहा छ हो, त्यो भाँगो छ, त्यो भाँगो चाहिँ अचार खाने चिज हो, त्यो एकदम राम्रो अचार हुँदो रहेछ, त्यसको तिल जस्तै हो क्या, तिल जस्तै हो, त्यो भए हुनाले त्यसलाई पनि भएर त्यसलाई पनि चाहिँ नि भनेर त्यो सबै के हो भने यो बाँझो जमिनमा चाहिँ नि अब यो परम्परागत खेती गरेर भएन, यो नयाँ किसिमको आकर्षणबाट केही गर्न सकिन्छ कि भनेर भने हो।
उर्वर भूमि जस्तो छ, यतिकै खेती गर्नै नपर्ने, आफै उम्रेर। हजुर हजुर हो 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 अब कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यो। अब हामी गण्डकी प्रदेशकै कुरा गर्दाखेरि चाहिँ यति धेरै सम्भावना कतिपय प्रदेशको तुलनामा यथेष्ट सम्भावना, त्यो फेवाताल अघि यहाँले भन्नु पर्यटकको त देशभित्रकै सबभन्दा चाहिँ राम्रो ठाउँ, त्यो गोर्खा दरबारको कुरा गरौँ या अघि यहाँले भनेको जस्तो अन्नपूर्ण त्यो चाहिँ पासको कुरा गरौँ, त्यहाँ पर्यटकहरूको घुइँचोको कुरा, यी यावत यति धेरै सम्भावनाहरू छन्। त्यसलाई सही पहिचान गर्ने र त्यहाँबाट उत्पादन गर्ने हो भने वास्तवमै गण्डकी प्रदेश आफै आत्मनिर्भर हुनका लागि पनि त्यतातिर अगाडि बढ्दा धेरै सजिलो छ। तर यतातर्फ कतिको गइराखेको छ? विनियोजन भएका बजेटहरू 65% को हाराहारीमा त्यस्तै कार्यान्वयन गर्नुभयो,
लास्ट 67-68%
अन्तिम समयमा आएर त्यो गर्नुभयो भने यतातर्फ अलिकति जोड गर्ने कुरामा यहाँ कहाँनिर अप्ठ्यारो हुँदो रहेछ, छोटोमा यो बताइदिनुहोस् न हामी सकौँ।
अनि त्यसमा यस्तो हो, त्यसमा चाहिँ एउटा कुरा के हो भन्दा त्यो तपाईँले भने जस्तो हामीले ती क्षेत्रमा काम त गरिरहेकै छौँ। अब त्यसको लागि पनि बजेटको ठुलो आवश्यकता पर्छ।
हजुर,
तपाईँले भने जस्तो बजेट आवश्यकता पर्नुहुन्छ भन्नुहुन्छ, कसरी 65-70% मात्रै खर्च भएको छ त त्यसो भए भनेर त्यो प्रश्न आउँछ।
खर्च किन गर्नु भएन भन्ने पनि प्रश्न छ स्वाभाविक हो।
त्यो कस्तो हुन्छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ नि हामीले समयमा अब हाम्रो के भन्छ यो निर्माण ठेक्कापट्टा लगाउने, ठेक्कापट्टा लगाएर काममा अगाडि जाने भने हाम्रो एकदम यो अलिकति जटिल प्रक्रिया नै छ, काम धेरै छ, देशैभरि छ, त्यो हाम्रो प्रदेशमा मात्र नै देशैभरि छ।
ठेक्कापट्टाको कानुनी जटिलता त्यो सङ्घमा देशैभरि छ त्यो। हजुर हो।
हामीले ती प्रक्रिया पुरा गरेर पोहोर मैले चाहिँ कराउँ एकदम सुरुदेखि सुरु गर्नुपर्छ है, भदौदेखि नै सुरु गर्नुपर्छ, भदौदेखि नै सुरु गर्नुपर्छ भनेर गर्दाखेरि पनि ठेक्का लाउने अन्तिम चरणमा कतिपय पुरा कुरा पुग्दाखेरि चाहिँ नि माघ फागुनसम्म पनि पुग्यो होइन। अब हाम्रो यहाँ चाहिँ काम गर्ने समय भने फागुन, चैत, वैशाख, जेठ यस्तै नै हुन्छ, 3-4 महिना काम हुन्छ।
हजुर,
त्यसै यो प्रसार यो अलिकति चाहिँ हाम्रो यी जटिलताहरू पनि रहेछन् काम गर्नलाई। अर्को कुरो अब मैले त्यहाँ धेरै कसैलाई भन्न त खोज्या होइन, तर अब ठेक्कापट्टा अलपत्र पार्ने चलन र भइरहेको पनि धेरै छन्। 74 सालमा सुन्नु, 74 सालमा ठेक्का लागेको बाटो मेरै जिल्ला गोर्खामा 74, 75, 76, 77 4 वर्षमा ठेक्का लगाएका 7वटा बाटोहरू अहिले पनि नसकेर बसेको अवस्था छ।
सम्बन्धित व्यवसायीहरू। हजुर, त्यसमा सरकार निरीह बसेर बस्नु पर्ने अवस्था छ।
ठेकदारहरूले नगरिदिएको। अब गर्नुहुन्छ कि तपाईँलाई पनि थाहा छ यहाँको खरिद ऐन कस्तो छ भन्ने कुरो। अझ यो 12औँ कि 11औँ संशोधन, 12औँ संशोधन, 13औँ संशोधन, 14औँ संशोधन के के भनेर चाहिँ त्यो म्याद थप्दै गइरहेछ। म्याद नथपेर टर्मिनेट गरिदिने हो भने पनि फेरि अदालत जाँदो रहेछन्। अदालत गएपछि झन् 2-4 वर्ष फेरि यत्तिकै खेर जाँदो रहेछ।
यतिकै खेर जान्छ।
अब म कहीँ त्यहाँ परेको छ एउटा ठेकदारसँगको कुरा नमिल्दाखेरि चाहिँ नि मुद्दा मामिला भयो, आर्बिट्रेसनमा गयो, आर्बिट्रेसनले एउटा फैसला गर्यो। त्यो आर्बिट्रेसनको फैसलालाई फेरि हाम्रो कानुनले के भन्दो रहेछ भने यो त्यसो हुँदैन, अदालतमा अपिल गर्न जानुपर्छ भन्दो रहेछ। अनि फेरि अदालतमा अपिल गर्न गयो, 1-1.5 वर्ष फेरि हल्लियो, एउटा मात्रै हुँदैन, दुई तहको अदालतमा कम्तीमा जानुपर्छ भन्दै आउँदो रहेछ, फेरि त्यहाँ जान्छ। अब अहिले दुई तहमा गरेछ, मैले उहाँहरूलाई के भनेको छु नि, दुई तहको भयो, दुईचोटि भइसक्यो, अब चाहिँ नि यसको छिनोफानो गरेर नयाँ काम गरौँ नि त त्यो सडकमा भन्यो भने कर्मचारी साथीहरू के भन्नुहुन्छ नि, होइन कर्मचारी साथीहरू नै के भन्नुहुन्छ भन्दा होइन सर्वोच्चसँग नपुग्यो भने त भोलि फेरि अनेक क्वेसन उठ्छ भनेर एउटा यो झमेला छ।
उहाँहरूको छुट्टै गुनासो छ, फेरि सरकारले बेलामा पैसा दिँदैन लगायतका कुरा। हजुर
अर्को कतिपय कुरा चाहिँ नि हामीले समयमा पैसा नदिन सकेको अवस्था पनि छ।
हो, भुक्तानी दिँदैन सरकारले
काम नभएर यसरी अल्पत्र परेका छन्, तर भयो के भने तपाईँले यो वर्ष काम होला भने यसलाई पनि 5 करोड राख्नु होला, यसलाई 5 करोड राख्नु होला, यसलाई 5 करोड राख्नु होला, चाहिने त्यसलाई 10-10 करोड चाहिन्थ्यो अथवा 8-8 करोड राखिन्थ्यो भने यता 5 करोड राख्ने कामै हुँदैन, त्यो 5 करोड थन्केर बस्छ।
छोटोमा। हजुर,
यता 5 करोड राखेको ठाउँ चाहिँ 8 करोड काम गर्छ, 3 करोड दिने ठाउँ हुँदैन, पैसा पुग्दैन। त्यसले यताबाट फेरि यता पैसा सार्नुपर्ने हुन्छ, रकमान्तरको झमेला पनि हुन्छ। र कतिपय त्यस्तो पनि छ, तपाईँले भने नभए होइन कि काम गर्न यो एकदम टाइममा काम गर्ने, टाइममा काम गर्ने हो टाइममा काम गर्ने ठेकदारहरू पनि हुनुहुन्छ।
काम गऱ्यौँ हामीले, सरकारले भुक्तानी दिँदैन, अन्तत हामीलाई उल्टो कालो सूचीमा राख्छ भन्ने गुनासो त उहाँहरूको।
उहाँहरूलाई कहिलेकाहीँ चाहिँ नि पैसा भनेको समयमा नपाएको अवस्था पनि छ, त्यसमा मैले तर मैले चाहिँ अहिले के भनेको छु भन्दाखेरि कोही पनि ठेकदारहरूले यदि काम सक्नुहुन्छ असारमा भने म असारमा भुक्तानी दिन्छु, यदि 100% मैले असारमा भुक्तानी दिन सकिनँ भने म भदौमा भुक्तानी दिन्छु भनेको छु।
हजुर
त्यसैले काम तपाईँहरू ढुक्क भएर काम गर्नुहोस् त्यसमा। र अहिले हामीले बहुवर्षीय योजनाहरूलाई त्यही किसिमबाट लोड पनि गरेका छौँ। पैसा 80% काम सकेकोलाई 80% चाहिँ हामीले पैसा हालिदिएका छौँ।
त्यो जति काम सकिएको छ त्यति पर्सेन्ट चाहिँ लोड गरिरहेको छ, बाँकी 20% त हामीले चाहिँ पछि रकमान्तर गरेर पनि गराउन सकिन्छ।
काम सकेपछि दिने। हजुर, अन्तिममा र एकदमै छोटोमा भन्दाखेरि चाहिँ अब मुख्यतः गण्डकी प्रदेशका नागरिकहरूलाई यहाँको के आह्वान छ? अघि पनि हामीले चर्चा गऱ्यौँ, धेरै सरकारले यति धेरै काम गरिराखेको छ अथवा गर्न सक्छ, त्यो सूचना सम्बन्धित ठाउँमा नपुग्दाखेरि पनि उहाँहरू अन्यलतामा हुनुहुन्छ भन्दै गर्दाखेरि गण्डकी प्रदेश सरकारले यहाँहरूलाई यति धेरै आशा र चाहिँ विश्वासका साथ यति अपर्च्युनिटी दिइराखेको छ, कम्तीमा हामीसँग आउनुहोस् र चाहिँ मिलेर देश बनाऊ भन्ने आह्वान गर्नुपर्दा के भन्नुहुन्छ छोटोमा भन्दा?
होइन, मैले तपाईँले भने जस्तै युवाहरूको कार्यक्रममा चाहिँ म आजकल धेरै जसो कार्यक्रममा आफै जान्छु, सानो सानो कार्यक्रममा नि।
हजुर
किन म गइरहेको छु भन्दाखेरि मैले यही तपाईँले भने जस्तै यो थाहै नपाएर उहाँहरू जोडिरहनु भएको छैन कि हामीसँग भनेर चाहिँ म आफ्नै मुखबाट उहाँहरूलाई चाहिँ उत्साहित गराउनुको लागि भनेर पनि गइरहेको छु।
हजुर,
त्यहाँदेखि मैले अहिले तपाईँसँग पनि के भन्छु भन्दाखेरि धेरै अवसरहरू छ, सरकारले धेरै अवसरहरू सिर्जना गरेको छ। त्यसकारण चाहिँ नि पहिला त्यो अवसरहरूलाई चाहिँ प्रयोग गर्ने अथवा त्यसलाई चाहिँ ग्र्याब गर्ने कोसिस गर्नुहोस् युवा साथीहरूले। अब त्यो मैले भनेको कुरा चाहिँ नि र गराइमा फरक आयो भने तपाईँले अल्टरनेट कुरा सोच्नुहोस् कि, त्यसपछि प्रश्न गर्नुहोस्, अल्टरनेट कुराहरू सोच्नुहोस्।
त्यस पछाडि प्रश्न गर्नुहोस्।
तर पहिला यहीँ बसेर केही गर्न सकिन्छ कि भन्ने दिमाग हामीले बनाउनु पर्यो। यहीँ गरेर केही गर्न सकिन्छ कि भनेर हामीले प्रयत्न गर्नु पर्यो। सकिन्छ, अवसरहरू छन्, ठाउँहरू छन्, म सक्छु भन्ने हिम्मतका साथ अगाडि बढ्नु भने ठाउँ प्रशस्त छन्।
हस्
त्यसकारण म युवा साथीलाई के भन्छु भन्दाखेरि विदेशतिर जाने सोचबाट भन्दा पहिला स्वदेशमै केही गर्ने सोचलाई चाहिँ विकसित गरौँ। त्यसबाट पार लाग्ने अवस्था नभए मात्रै अल्टरनेटको रूपमा विदेशलाई सोचौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। तुलनात्मक रूपमा गण्डकी प्रदेशले पछिल्लो यहाँको कार्यकालमा पनि केही सकारात्मक इनिसिएसनहरू लिएको र त्यसले केही प्रभाव पार्दै गरेको सार्वजनिक सञ्चारका माध्यममा पनि आइराखेकै छ। भलै अहिले अघि हामीले चर्चा गरे जस्तो अब यो व्यवस्थामाथि नै प्रश्न गर्ने अथवा प्रदेश चाहिँदैन यसलाई खारेज गर्दै हुन्छ भन्नेहरूको मुख थुन्ने गरी काम गरेको आगामी दिनमा देख्न पाइयोस्, त्यसका लागि यहाँलाई शुभकामना छ। समय र संवादका लागि धन्यवाद छ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकबिन, आजको समय सकियो। आज हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।